अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम औषधम, अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेको छ शास्त्रमा। हेर्नुहोस् त, यत्रो वर्ण छन्, क ख ग घ अ आ इ ई, बाइन मात्र दाहिने तल्लो, यी सबै अक्षर अमन्त्रम अक्षर नास्ति, मन्त्र नहुने अक्षरै छैन। यत्रो संसारमा जति पनि अक्षर छन् मन्त्र नहुने छैन। अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम औषधम, औषधि नहुने कुनै पनि वनस्पति छैन। अयोग्य पुरुषो नास्ति, हेर्नु त, पुरुषो भन्दा पुरुष मात्रै रहेछ, महिला होइन भन्ने। हरेक व्यक्तिभित्र सम्भावना छ। अयोग्य त पुरुषै छैन, व्यक्ति नै छैन। किन मान्छेले भन्छ आ यो अयोग्य यो योग्य? त्यो आफूले हेर्न सक्ने क्षमता कम भएको हुनाले योग्य र अयोग्य देखिन्छ। योजकस्तत्र दुर्लभ, त्यसलाई आफूभित्र भएको सम्भावनालाई उठाउने मान्छेको मात्रै कमी। त्यसले गर्दाखेरि सम्भावना सबैसँग छ, सम्भावना नभएको कोही पनि छैन, कहीँ पनि छैन।
हुन्छ। हजुर।
त्यसले गर्दाखेरि अध्यात्मको चरम बिन्दु अथवा परम बिन्दु अथवा सुरुवात बिन्दु हेर्नुहोस्, स्टार्टिङ पनि गजब, मध्य बिन्दु खोज अनुसन्धान स्वाध्याय होइन, श्रवण श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, अनुभवमय प्रज्ञा, भावमय प्रज्ञा, हरेक ठाउँमा जाँदाखेरि यति विशुद्ध अध्यात्ममा जाने हो भने एकपछि अर्को स्टेप बढ्दै जाँदाखेरि शान्त आनन्दको परम अवस्थामा पुग्छ। त्यसैले गर्दा सबैभन्दा सर्वोत्कृष्ट कुनै पनि मान्छेको जीवनमा, मानव जातिको जीवनमा छ भने त्यो हो अध्यात्म। यो अध्यात्ममा किन फेरि परम भयो, उत्कृष्ट भयो, किन यति महान भयो भन्दा कुनै पनि कुराको यहाँ रिक्वायर्ड छैन। यही हुनुपर्छ भन्दैन अध्यात्मले। अध्यात्मले यदि भन्छ तिमी सत्यलाई जान, आफूलाई खोज, अथवा केही अरूलाई कहीँ जानु परेन, केही गर्नु परेन, भगवान्लाई खोज्नु परेन, आफूलाई खोज। हराएको छ आफू, अनि दुनियाँ खोज्छ भगवान्, किन अब मिल्छ? हराएको छ यहाँ, अनि त्यहाँ उज्यालो रहेछ भनेर लाइट भएको ठाउँमा गएर खोजेर मिल्छ? मिल्दैन। त्यसैले गर्दा कसैले भन्छ परमात्माको खोजमा लाग्यो, यी सबै छोडिदिनुहोस्, आफूमा फर्किनुहोस् र आफू आफ्नो शक्तिलाई चिन्नुहोस्। त्यो कथाको सार थियो। त्यो त्यत्रो शास्त्र पढेर आउँदा एउटा प्रश्नको जवाब छैन उसँग। सबै ठेली पल्टाएर उसले आफ्ना ल्याएको बकसमा राखेका शास्त्र सबै हेर्छन्, उत्तर छैन। सबैसँग शास्त्र पढ्नेसँग पढ्नेसँग भेट्दै जान्छन्, कसैसँग पनि जवाब छैन। त्यसैले यो अन्तर आत्माको जुन स्पन्दनको जवाब भनेको केवल तपाईँसँग छ र तपाईँले आफूलाई चिन्नु पर्छ।
हजुर, एकदम गहन कुरा आइरहेको छ होइन।